The ब्रिटिस कलेज र बेलायत स्थित लिड्स बेकेट विश्वविद्यालयको सहकार्यमा यस वर्षको स्टुडेन्ट एक्सचेन्ज प्रोग्राम 3.0 आयोजना भइरहेको छ। वार्षिक रूपमा गरिँदै आएको exchange प्रोग्रामको तेस्रो संस्करण सोमबारबाट सुरु भएको हो। प्रोग्राम शुक्रबारसम्म चल्नेछ। बेलायतको लिड्स विश्वविद्यालयमा computer विज्ञान विषय लिई स्नातक तह अध्ययन गरिरहेका 8 जना र ब्रिटिस कलेजका 8 जना गरी 16 जना विद्यार्थी यस कार्यक्रममा सहभागी छन्। कुल सहभागी विद्यार्थीलाई 4वटा समूहमा विभाजन गरिएको छ। Close क्याम्पमा रहेर उनीहरूले दिइएको विभिन्न शीर्षकमा आफ्ना प्रोजेक्टहरू सम्पन्न गर्नेछन्। लिड्स विश्वविद्यालयमा course डिरेक्टरका रूपमा कार्यरत doctor पुनेहे बगेरी जदेहाका अनुसार विद्यार्थीहरूले पहिरोका बारेमा सूचना दिने प्रणाली, pH स्केलमा आधारित पानीको गुणस्तर पत्ता लगाउने प्रणाली, वन्यजन्तु संरक्षणका लागि IoT night guard प्रणाली र वन फडानीका बारेमा जानकारी दिने application सम्बन्धी अध्ययन गर्नेछन्। स्टुडेन्ट एक्सचेन्ज प्रोग्रामले विद्यार्थीहरूलाई विश्वव्यापी रूपमा मित्रता गाँस्न मात्र नभई समस्याहरूको नयाँ ढङ्गले हल खोज्न पनि सघाउ पुर्याउने doctor जदेह बताउँछिन्। अन्तर्सांस्कृतिक संवेदनशीलताको विकास गर्न पनि कार्यक्रमले मद्दत पुग्ने उनको भनाइ थियो।
Sort of global collaboration. So we have the exchange program between LBU, Leeds Beckett University, and TBC, the British College. We have students from Caribbean, from Pakistan, from Japan, from Bulgaria, as well as British students in this trip. And obviously we have Nepali students. And it's great that they collaborate together. So we have 4 groups here doing projects together. So in each group, we have 2 students from Leeds Beckett University and 2 students from TBC, and they work on different projects. So the projects has been chosen based on the technology needs in Nepal. So first year, it was quite a big shock to our students. But then when they went back to the UK, what they said was that their view to life has changed. Seeing that a country is so original, it's very important. You just stayed original. You can see that the food are original, the culture is original, the people are so friendly and nice. So it's wonderful. So I think the exchange of the culture is quite an important part of this program.
पहिरोका बारेमा जानकारी दिने प्रणालीलाई लिएर बबी मेकाउन इन्ग्लेड्युको समूहले काम गरिरहेको छ।
We figured that might be an issue in Nepal, especially since you're quite caved in as a country. So we've decided to try and take preventative measures or warning measures to let people know when we detect an earthquake might happen, or a landslide, sorry.
अब जस्तै कि हाम्रो नेपालमा धेरै ठाउँमा पहिरो गइरहेको हुन्छ है, पानी परेको मौसम जहिले पनि पहिरो जान्छ। So यसमा चाहिँ like हामीले के कुरालाई focus गरेका छौँ भने, so since landslide गइरहेको छ नि, so त्यो चाहिँ detect गर्ने, like किनकि अब कहिले बेलुका हुन्छ है landslide, कहिले बिहान कति बजे हुन्छ। So मान्छेहरू like उनीहरू बच्न सक्दैन, उनीहरू भाग्न सक्दैनन् नि त कतै पनि। So यसले चाहिँ like at least अब जस्तै vibration अथवा moisture केही पानी परेको बेलामा अलिकति केही भयो भने landslide हुन सक्छ, पहिरो जान सक्छ भनेर अलिकति नै यसले like detect गर्ने बित्तिकै उसले एउटा buzzer बजाउँछ, SMS पठाउँछ सबैजनालाई, अनि त्यसले गर्दा अथवा email पनि पठाउँछ, अनि त्यसले गर्दा चाहिँ मान्छेहरूलाई थाहा हुन्छ नि त, ए landslide जान के अरे पहिरो गइरहेको छ, जान लागेको छ भनेर। अनि at least उनीहरूलाई time एउटा हुन्छ नि त like त्यहाँबाट चाहिँ निस्किनको लागि। So अब त्यसको लागि चाहिँ हामीले गरेको हो खासमा होइन, मान्छेहरूको लागि गरेको। तर अब यसलाई चाहिँ अब like अब स्थानीय रूपमा लानको लागि चाहिँ I think अझै मिहिनेत गर्नुपर्छ हामीले, like अझै बढी कुराहरू थप्नुपर्छ। यो चाहिँ अहिले like just एउटा showcase मात्र गर्नको लागि, यसलाई पछि maybe it can be a big project, you never know.